जय मसीह सबैजनालाई, परमेश्वरको महिमा होस्। फेरि मैले आज तपाईँहरूको बिचमा एउटा परमेश्वरको वचन लिएर आएको छु। अनि तपाईँ आत्मिक रूपमा कसरी बलियो हुन सक्नुहुन्छ र तपाईँ आत्मामा कसरी बलियो हुन सक्नुहुन्छ भन्ने विषयमा मैले तपाईँहरूको बिचमा वचन लिएर आएको छु। र हाम्रो जीवनमा हामीले आत्मिक रूपमा हामी कसरी बलियो हुने भन्ने सबैजनाको प्रश्न र सबैजनाको हाम्रो जिज्ञासा हो। हामी सबैजना आत्मामा बलियो हुन चाहन्छौँ र हामी आत्मामा बलियो हुन नै खोज्छौँ प्रत्येकजना। तर हाम्रो जीवनमा कतिचोटि हामी आत्मामा बलियो हुन नसकेको कारणले गर्दा हामी धेरैचोटि हामी निराश हुन्छौँ, हामी धेरैचोटि पछि हट्छौँ। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले छवटा कुराहरू हाम्रो जीवनमा तपाईँले र मैले निरन्तर रूपमा गरिराख्नुपर्ने हुन्छ र तपाईँ बल्ल आत्मिक रूपमा बलियो हुन पाउनुहुनेछ र बल्ल तपाईँ आत्मिक रूपमा बलियो हुन सक्नुहुनेछ। र तपाईँको जीवनमा तपाईँ आत्मिक रूपमा बलियो हुनको लागि पहिलो कुरो तपाईँको जीवनमा तपाईँ पवित्र आत्माबाट पूर्ण रूपमा भरिपूर्ण हुन आवश्यकता छ। नम्बर 1मा त्यो कुरा हामीलाई प्रेरितको पुस्तक 1:8 पनि बताउँदछ है। दोस्रो कुरो।